नमस्कार आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई फेरि पनि हामीहरूको युट्युब च्यानलमा स्वागत छ र आज हजुरहरू समक्ष नागपञ्चमी विशेष भिडियो लिएर हजुरहरू सामुन्ने उपस्थित भएको छु। नागको पूजा कसरी गर्नुपर्दछ, नागपञ्चमी कति कति छन् र हजुरहरूका पनि कुलदोष, नागदोष, पितृदोष आदि जन्मकुण्डलीमा परिराखेका छन् भने यी दिनमा के के गरेर चाहिँ सावधानी अथवा शान्तिहरू गर्न सक्नुहुन्छ, यी सारा जानकारीहरू हजुरहरूलाई दिन गइरहेको छु। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर दिन नभुलिदिनुहोला। मिति 2083 साल भदौको 1 गते नागपञ्चमी अथवा श्रावण शुक्ल पञ्चमी तिथि पर्नुभएको छ। विशेष गरेर यी नागपञ्चमीको दिनमा नागको पूजा गर्नु विशेष किसिमबाट चाहिँ राम्रो मानिएको छ। नागको पूजा गर्नको लागि सर्वप्रथम हजुरहरू आफू शुद्ध चोखीनिष्ठ हुनुपर्दछ। स्नानको विशेष किसिमको महत्त्व बताइएको छ। स्नान आदि कर्म हजुरले सकिन्छ भने तीर्थ, नदी, खोला अथवा तलाउ अथवा घरभन्दा बाहिरका स्थानहरूमा, धाराहरूमा, ढुङ्गे धाराहरूमा स्नान आदि कर्म गर्नुपर्दछ। अथवा भित्रै नुहाउनुहुन्छ भने पनि बाथरुम नभएको ठाउँमा स्नान, टोयलेटहरू नभएको ठाउँमा स्नान आदि कर्महरू गर्नुपर्दछ। स्नान गरेर शुद्ध चोखीनिष्ठ वस्त्रहरू लगाइसके पछाडि नागको फोटाहरू यदि हजुरहरूले घरमा टाँस्ने त्यस्तो किसिमको चलनहरू छ भने घरमा नाग चाहिँ अत्यन्त टाँस्नु नै पर्दछ। नागको भय, सर्पको भय हजुरलाई भइराख्नेबाट चाहिँ दूर हुन सक्नुहुन्छ। घरमा ढोकामा नागको फोटाहरू टाँस्ने, सकिन्छ भने आफैले कोरेर नागहरू बनाउने, त्यसरी नागका तस्बिरहरू टाँस्ने भनेर बताइन्छ भने यदि हजुरहरू आफैले बनाउन सक्षम हुनुहुन्छ भने बजारबाट किनेर पनि नाग टाँस्ने र ढोकामा पूजा गर्ने किसिमका कुराहरू गर्न सकिन्छ। नागलाई विशेष गरेर जलहरू, त्यस पछाडि गाईको दुधहरू अत्यन्त प्यारो लाग्ने, फुल, अक्षता, दुबो, चन्दनहरू, सिन्दुरहरू, कपासहरू अर्पण गर्नु अत्यन्त धेरै राम्रो मानिन्छ। त्यस्तो किसिमबाट नागहरू हजुरले ढोकामा टाँसिराख्नु भएको छ भने त्यस्तो किसिमबाट नागहरू टाँस्नुहोला। अर्को नम्बरमा हजुरको घरको छेउछाउमा कहाँ नागका स्थानहरू छन् ती ती स्थानमा नागहरूका विग्रहहरू जस्तो किसिमबाट ढुङ्गाका नागहरू राख्न सक्नुहुन्छ अथवा हजुरले धातुहरूका जस्तै सुन, चाँदीहरू धातुहरूका, तामाहरू धातुहरूका नागहरू बनाएर यो दिनमा प्राण प्रतिष्ठा गरेर राख्न सक्नुहुन्छ। आफ्नो घरभन्दा बाहिर नागका स्थानहरूमा त्यहाँ पनि नागको पूजा गर्न सक्नुहुन्छ। घरको बाहिर कता कति के हुन्छ, मन्दिरहरू, ढुङ्गाको मन्दिरहरू बनाएर पनि त्यहाँ नाग नागिनी राखेर पूजाहरू गर्ने चलन चल्ती रहिआएका छन्। नाग पूजा गर्ने छुट्टै, कतिले चाहिँ गाईको गोठको छेउछाउमा नागको पूजा गर्ने गर्नुहुन्छ है, कतिले गोष्ठकोमा, कतिले आफ्नो खरबारीतिर, कतै कतिले पानीको मुहानको छेउमा अथवा कतिको नागको स्थान पहिल्यैदेखि नै पूजा गरिराखेको, आफ्ना बाउ बाजेदेखि नै पूजा गरिराखेको स्थानमा नागको पूजा गर्नु नै पर्दछ भनेर बताइएको छ। त्यहाँ पनि त्यही हो, पूजाको लागि विशेष गरेर गाईको दुध हजुरले छुटाउनु भएन, सेता अक्षताहरू छुटाउनु भएन। त्यस पछाडि सकिन्छ भने नैवेद्यहरू, पकाएको नैवेद्यहरू अत्यन्त प्यारो लाग्दछ भन्ने किसिमको कुराहरू बताइएको छ। ती स्थानमा नागको पूजा गर्ने अवस्थामा शिलाहरूको साथसाथमा हजुरले अन्य जस्तो किसिमबाट गहुँको पिठाको, चामलको पिठाको पनि नागहरू बनाउनु पर्छ भन्ने किसिमका कुराहरू छन्। कता कति हजुरले नाग बनाउने अवस्थामा गोबरहरूको पनि नाग बनाउने चलन चल्तीहरू रहेका छन्। गोबरहरूको नाग बनाउने अथवा गहुँको पिठाको, चामलको पिठाको नागहरू बनाउने र हजुरको चामलको दुधहरू अथवा चामलको पिठोमा जल मिसाएर, गङ्गा जलहरू, तीर्थ जलहरू मिसाएर पनि दुधको सट्टामा चढाउने किसिमका कुराहरू पनि रहेका छन्। यी कुराहरू पनि गर्नुपर्दछ। यदि हजुरले आफ्नो घरको छेउमा नागको स्थानमा नाग पूजा गर्दै हुनुहुन्छ भने यो अत्यन्त विशेष किसिमको नाग पूजा रहन सक्दछ। अर्को नम्बरमा भगवान शिवजीको सान्निध्यमा पनि नाग हुनुहुन्छ। भगवानको गलामा नाग भइदिइराखेको कारणले गर्दाखेरि रुद्राभिषेकहरू गर्नु, जस्तो किसिमबाट घरमा रुद्रीहरू लगाउनु, ब्राह्मण गुरुहरूलाई बोलाएर रुद्री लगाउनु, शिवलिङ्गको साथमा नाग देवता हुनुहुन्छ, नाग देवताको पनि विधि विधानसँग पूजा गर्नु पनि भन्ने किसिमका कुराहरू पनि बताइएको छ। शिवजीको रुद्राभिषेक गराउनु, त्यहाँ साथसाथमा नागको पनि पूजा हुन्छ। त्यसै गरी हजुरहरू देव तीर्थस्थलहरू जानुहुन्छ भने नागको पनि दर्शन गर्नु। जस्तो किसिमबाट शिवजीको मन्दिर गइयो भने बासुकी आदि विभिन्न किसिमका नागहरू, अष्टनागहरूको दर्शन गर्न सक्नुहुन्छ। पशुपतिनाथ जानुहुन्छ, हामीहरूले माथिपट्टि नाग मन्दिर भनेर दर्शन गर्न पाउँदछौँ। त्यस्तै किसिमबाट जुनसुकै पनि मन्दिरहरू जाने अवस्थामा हामीहरूले नागको दर्शन यो दिन गर्नु नै पर्दछ भनेर बताइएको छ। नागको चाहिँ पूजा गर्ने सकिन्छ भने अनन्तम बासुकीम शेषम पद्मनाभम च कम्बलम शङ्खपालम धृष्टराष्ट्रम तक्षकम कालियम तथा एतानि नवनागानि नागानां च महात्मनां सायं काले पठेन् नित्यं प्रातः काले विशेषतः तस्मै विषभयं नास्ति सर्वत्र विजयी भवेत्। यी नागका 8वटा 9वटा नामहरू यदि हजुरहरूले पाठ गर्न सक्नुहुन्छ भने पाठ गर्ने। यो पाठ गर्नाले के हुन्छ ले त भन्दाखेरि तस्मै विषभयं नास्ति, नागको जति पनि दोषहरू छन्, विषहरू छन्, ती दोष विषहरू समाप्ति भएर जान्छन् भन्ने किसिमका कुराहरू बताइएको छ। त्यसैगरी यदि हजुरहरूको जन्मकुण्डलीमा नागदोष, पितृदोष, कुलदोष आदि परिदिरहेको छ अथवा कालसर्प दोष आदि परिदिरहेको छ भने यो दिनमा विशेष गरेर नागको पूजा गर्ने है, नवनागहरूको अष्टनागहरूको पूजा गरेर कालसर्प दोष शान्ति, नागदोष शान्ति, सर्पदोष शान्ति, कुलदोष शान्ति, पितृदोष शान्ति आदिको लागि पूजाहरू गराउन सक्नुहुन्छ। पूजन आदि गरेर नागहरू हजुरले जलमा प्रवाहित गर्नुभयो भने हजुरको जन्मकुण्डलीमा भएका नागदोषहरू समाप्ति हुने र हजुरको जन्मकुण्डलीमा जति पनि दुःख पीडा दिइराख्नु भएको छ यो कालसर्प दोषद्वारा ती दोषहरू समाप्ति हुने किसिमका कुराहरू पनि शास्त्रमा बताइएका छन्। यस्तो किसिमबाट हजुरले शान्ति आदि कर्महरू गर्नुभयो भने पनि हजुरका कुण्डलीमा भइरहेका नराम्रा किसिमका दुष्प्रभाव, नागदोष, कुलदोष, पितृदोष आदि समाप्ति भएर जाने किसिमका कुराहरू शास्त्रमा उल्लेख भएका छन्। यदि यस्तो दोषहरू पऱ्यो भने हजुरका हरेक कामहरू रोकिने, कामहरू असफल हुने, जुनसुकै काम गर्दाखेरि पनि हजुरका कामहरू अन्तिम चरणमा गएर बिग्रिरहेका अवस्थाहरू रहिदिन सक्दछन्। त्यसैले गर्दाखेरि सतर्क रहनुहोला। यदि हजुरहरू राति शयन गरिरहेको बेलामा सपनामा सर्पहरू देख्नुभएको छ, नागहरू देख्नुभएको छ, विभिन्न किसिमका राम्रा नराम्रा नागहरू देख्नुभएको छ भने अवश्य पनि हजुरको जन्मकुण्डलीमा नागदोषहरू रहन सक्दछन्। त्यसैले नागदोष रहनेवाला व्यक्तित्वहरूले यो दिनमा शुद्ध चोखीनिष्ठ भएर नागको पूजाहरू गर्नुभयो भने हजुरका नागदोषहरू समाप्ति हुने, राति सपनामा स्वप्न दोष, स्वप्न दोषमा पनि नागहरू देखिने किसिमका स्वप्न दोषहरू समाप्ति हुने किसिमका कुराहरू शास्त्रमा बताइएका छन्। यो दिन हजुरले विशेष गरेर यी कर्महरू गर्दै दिनहरू व्यतीत गराउनु भयो भने अवश्य पनि हजुरको नागदोषहरू समाप्ति हुनेछन्। यो दिनमा विशेष गरेर हजुरले गर्नै नहुने, यो दिनमा सर्पलाई कहिल्यै पनि कुटपिट आदि नगर्नुहोला, मार्ने किसिमका कामहरू नगर्नुहोला, सर्पहरू बस्ने ठाउँमा खोतल खातल पारेर सर्पहरूको गुणहरू भत्काउने यस्ता किसिमका कुराहरू नगर्नुहोला। त्यसै गरी यो दिनमा हजुरले खानपानमा अलिकति आहार शुद्धि गर्नुपर्ने किसिमका कुराहरू छन्। तामसिक भोजनहरू, राजसिक भोजनहरू नगर्नुहोला, जस्तै मदिरा पानहरू, मांस मदिराहरू ग्रहणका किसिमका कुराहरू नगर्नुहोला। त्यसै गरी कल झगडा, कुटपिट आदि कर्महरू पनि यो दिन नगर्न अत्यन्त धेरै राम्रो भनेर बताइएको छ। आधुनिक समयमा सर्पहरूलाई विश्वास गर्नुहुन्छ अथवा गर्नुहुन्न, तर नागलाई दुध चढाउनु मात्रै भयो भने पनि हजुरका सारा मनोकामनाहरू पुरा हुन्छन् भन्ने किसिमका कुराहरू बताइएको छ। त्यसैले गर्दाखेरि यो दिनमा हजुर अलिकति सात्विक चोखीनिष्ठताको साथमा नागको पूजा अर्चना गर्नुभयो भने हजुरका विभिन्न किसिमका नराम्रा दोषहरू पनि समाप्ति भएर जान्छन् भन्ने किसिमका कुराहरू शास्त्रमा उल्लेख भएका छन्। शास्त्रसम्मत किसिमका उपायहरू हजुरहरूलाई बताउन गइरहेको छु। यदि हजुरहरूका पनि जन्मकुण्डलीमा यी र यस्ता किसिमका दोषहरू देखिरहेका छन्, भइरहेका छन् भने एकपटक गुरु मेरो कस्तो किसिमको छ, के छ, कतै मेरो नाग दोष, कालसर्प दोष आदि त छैन भनेर एकपटक हामीहरूसँग सम्पर्क गर्ने सोच विचार यदि हजुरहरूलाई लाग्यो भने प्रत्यक्ष हजुरहरू जोडिन सक्नुहुन्छ। मोबाइल नम्बरमा स्क्रिनमा रहेको अथवा वाट्सएपमा जोडिन सक्नु नै हुनेछ भन्दै यदि हजुरहरू पनि आफ्ना जन्मकुण्डली बनाउने सोच विचारमा हुनुहुन्छ भने हामीहरूसँग प्रत्यक्ष सम्पर्क गर्न सक्नु नै हुनेछ भन्ने आज हजुरहरू समक्षबाट म ज्योतिष गुरु मेघनाथ रेग्मी बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन।